सीमा सडक संगठनले सिक्किमको उत्तरी भागमा पुनः सम्पर्क स्थापित गर्न सक्षम भएको छ। गत 20 फरवरी 2025मा 1966 सालमा राज्यको पिडब्लुडीद्वारा निर्मित डिक्चु सङ्खलङ सिपगेर सडकमा रहेको पुरानो फेछु पुल अनियन्त्रित रूपमा ओभरलोड गरिएको सवारी साधनहरूको कारण भत्किएपछि उत्तर सिक्किमसँग सम्पर्क पूर्ण रूपमा जोखिमपूर्ण बनेको थियो। परिस्थितिको गम्भीरतालाई ध्यानमा राख्दै सीमा सडक सङ्गठन बिआरओ अन्तर्गतको स्वास्तिक परियोजनाका साहसी कामदारहरूले सक्रिय रूपमा कार्य गरेर समस्याको समाधान निकालेका छन्। परियोजना स्वास्तिकले पुल निर्माण स्टोरहरू र अन्य क्षेत्रहरूबाट भारी मेसिनरी द्रुत समयमा प्रभावित क्षेत्रमा परिचालना गरेर कार्यलाई सुचारू गरेपछि भारी वर्षा र अत्याधिक चिसोको कारण हुँदाहुँदै पनि चौबिसै घन्टा काम गरेर प्रोजेक्ट स्वास्तिकले फेचुमा 60 फिट लामो बेली ब्रिज स्थापना गरेर उत्तर सिक्किमसँग सम्पर्क पुनर्स्थापना गरेको छ, जसले गर्दा सिमानामा रहेका सेनाका जवान लगायत सिमानाका विभिन्न गाउँहरूलाई पनि जोड्न सफल भएको छ भने समस्या समाधान भएको छ। सीमा सडक सङ्गठनको स्वास्तिक परियोजनाले आफ्नो उद्देश्य अनुरूप फेरि एकपल्ट आफूलाई प्रमाणित गर्दै हाम्रो महान पहाडहरूको मौनतामा हाम्रै काम बोल्छ भन्ने नारा स्पष्ट पारेका छन्। Bureau report, Gangtok.